लास्ट इयर म धरान नै पुगेको थिएँ, पाथिभरा जाने बेलामा त्यहाँ हेरेको थिएँ सरको कामहरू देखिएको थियो, राम्रो कामहरू गर्नुभएको थियो, एकदम खुसी लाग्थ्यो। उहाँ चाहिने मान्छे हो देशको लागि।
त्यो बोलेको भाषामा लाएर के गर्ने? अब मिठो बोली वचन गर्नेहरूले त गरेको के छ अहिलेसम्म?
र अहिले यो देश अहिले जुन जटिल अवस्थाबाट गुज्रिरहेको छ, त्यसको सबै जिम्मेवारी पुराना दलहरू नै हुन्।
दर्शक महानुभावहरू, अहिले हामी चितवन आइपुगेका छौँ। चितवन जिल्लाको भरतपुर नगर महानगरपालिका र यो भरतपुर महानगरपालिका प्रवेश गर्दै गर्दाखेरिको यो जुन सडक एकदमै चौडा गरिएको छ, विस्तार गरिएको रहेछ, निकै सुन्दर फराकिलो सफा देखिन्छ यो सडक भरतपुर महानगरपालिका। र हामी यहाँ आउनुको कारण चाहिँ आज चितवन नारायणी नदी किनारमा धरानका नगर प्रमुख तथा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ राईको चितवन जिल्ला सङ्गठन विस्तार अथवा घोषणा आमसभा रहेको छ र त्यो कार्यक्रमको रिपोर्टिङ गर्ने सिलसिलामा हामी यहाँ आइपुगेका हौँ। हिजो मकवानपुर जिल्लाको जिल्ला सभा आमसभा पनि तपाईँहरूले हुप्राचोरबाट हामीले तपाईँहरूलाई देखाइ नै सकेका छौँ। त्यहाँको भिडियोहरू रिपोर्टिङहरू तपाईँहरूले हेरि नै सक्नुभएको छ। र त्यहाँ पछाडि नगर प्रमुख अथवा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको टिम चाहिँ हिजो नै यता आउनु भएको थियो भरतपुरमा। उहाँ भरतपुरमा हिजै बेलुका राति नै आइपुगिसक्नु भएको छ। म र हाम्रो विज्ञानजी चाहिँ हिजो राति हिँडेनौँ र आज बिहानै 8:30 एराउन्डबाट हामी मोटरसाइकल यात्रा गर्दै गर्दै अहिले चितवन आइपुगेका छौँ र अब हामी केही क्षणमा लाग्नेछौँ, नारायणी नदी पुग्नेछौँ। र यो अहिले एकदमै भरतपुरको चाहिँ यो मलाई लाग्छ यो एयरपोर्ट विमानस्थल हो, यो भरतपुरको विमानस्थल तपाईँहरूले देखिराख्नु भएको छ। सडक निकै चौडा भएको छ भरतपुर विमानस्थल र हामी अगाडि बढिसकेका छौँ। ल, हामी नारायणी किनारमा आइपुग्यौँ। पुरै मोटरबोटको काउन्टरहरू रहेछ यहाँनिर स्टेसन भन्नु।
श्रम संस्कृति पार्टीको श्रम संस्कृति पार्टीको पऱ्यो।
हजुर,
यहाँ जाडो होइन उता।
ल अहिले हामी चाहिँ श्रम संस्कृति पार्टीको जिल्ला कार्य समिति चितवन जिल्ला सङ्गठन विस्तार तथा आमसभा स्थलमा आइपुगेको छौँ। यो नारायणी नदी किनारमा यता यो नारायणी नदी रहेको छ र त्यहाँनिर चाहिँ बोटिङ गर्ने व्यवस्था पनि छ। यस तल हामी जुन देखिरहेका छौँ पुल, त्यहाँबाट चाहिँ यता आइसके पछाडि किनारमा बोटिङ गर्नेहरूको लागि चाहिँ पर्यटकहरूको लागि एकदमै काउन्टरहरू होइन निकैवटा रहेको रहेछ र त्यो किनारै किनार आउँदाखेरि ठ्याक्कै यो कार्यक्रम स्थल आमसभा स्थलमा आइपुग्छौँ हामी।
हर्क साम्पाङका विचारहरू सुन्नका लागि यही मङ्सिर 21 गते आइतबार बिहान 11 बजे नारायणी नदी किनारमा अवश्य जाऊ।
सांसद भनौँ न रवि लामिछाने हुनुहुन्छ। आज यही ठाउँमा नारायणी नदीको किनारमा श्रम संस्कृति पार्टी भनौँ न हर्क साम्पाङको पार्टीको एउटा आमसभा हुँदैछ, भनौँ न एउटा सङ्गठन विस्तारको, जिल्ला सङ्गठन विस्तारको कार्यक्रम हुँदैछ।
हजुर, उहाँ एकदम हर्क सर चाहिँ एकदम मनपर्छ मलाई, एकदम मिहिनेती काम गर्ने खाले, देशको लागि चाहिने खाले मान्छे हुनुहुन्छ, एकदम मनपर्छ। म यो बाटो हिँडिरहेको थिएँ, देखेँ अनि हर्क सरको त्यो देखेर यहाँ बसौँ के रहेछ भनेर बसेको, एकदम मनपर्छ। उहाँ एकदम डेभलपमेन्ट रुचाउने मान्छे, उहाँ चाहिन्छ हाम्रो लागि, चितवनलाई पनि चाहिन्छ,
चितवनको लागि पनि चाहिन्छ। र
देशको लागि, चितवनको लागि, सबैको लागि चाहिन्छ। उहाँ नै हो, उहाँ गर्न सक्नुहुन्छ।
हजुर, र तपाईँ यहाँको स्थानीयवासी हुनुहुन्छ, रेणु दाहालको के छ कुरा थोरै सुनाउनु।
होइन, रेणु म्यामको नि राम्रै छ, उहाँले नि डेभलप गरिरहनु भएको छ। तर हर्क साम्पाङ सर चाहिँ अलि बेटर लाग्छ, उहाँभन्दा अलि बेटर गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
यो कारण के होला? जस्तो अब उहाँहरू चाहिँ भाषण कोही गर्ने होइन, कोही चाहिँ अब फिल्डमै गएर काम गर्नुपर्छ, उत्रिएरै गर्नुपर्छ,
होइन, फिल्डमै गएर देखिया युट्युबहरूमा नि, अहिले सामाजिक सञ्जालहरूमा नि उहाँले काम गरेको देखिया छ। धरानमा धेरै अस्ति लास्ट इयर म धरान नै पुगेको थिएँ, पाथिभरा जाने बेलामा त्यहाँ हेरेको थिएँ सरको कामहरू देखिएको थियो, राम्रो कामहरू गर्नुभएको थियो, एकदम खुसी लाग्थ्यो। उहाँ चाहिने मान्छे हो देशको लागि, उहाँलाई हामीले साथ सहयोग दिनुपर्छ
साथ सहयोग दिनुपर्छ भन्ने नै लाग्छ।
लाग्छ। हजुर, हस् हस्, thank you.
हुन्छ, हस्, धन्यवाद यहाँलाई। हस् हस्।
नमस्कार, मेरो चन्द्रबहादुर लिम्बू हो, म धरान 17को हो।
यहाँको परिचय खुलाइदिनु न। हजुर,
अहिले यहाँ चाहिँ म सानो व्यापारी हिसाबले चितवनमा बसिरहेको छु।
ए कति वर्षदेखि बस्दै हुनुहुन्छ यता?
मेरो 8-9 वर्ष भयो, धेरै भएको छैन।
8-9 वर्ष भइसक्यो।
हजुर,
हजुर, यो कार्यक्रम स्थलसम्म कसरी आइपुग्ने, के छ कसो छ, थोरै छोटो जानकारी गराइदिनु त।
हजुरहरूले अब पारस बस पार्कदेखि राइट साइडको मोड्नुहुन्छ भने सिधै त्यहाँनिर के अरे तपाईँको पोखरा जाने बाटो आउँछ, त्यहाँबाट सिधै हामीले पश्चिम दिशा लाग्नु पऱ्यो। अनि लीला चोक भन्ने ठाउँमा आउनु भने लीला चोकको राइट साइडपट्टि नै हामीले एउटा कुनै गल्ली पक्रेर निस्क्यो भने सिधा नारायणी किनारमै आइपुगिन्छ।
हजुर
त्यहाँको मञ्चहरू बनाइराखेको छ, खाली जग्गा छ त्यहाँनिर, त्यहाँनिर स्टेजहरू बनाएर राखिएको छ।
हजुर, तपाईँ लामो समयदेखि यहाँ चितवनमा बसोबास गरिराख्नु भएको छ होइन?
हजुर,
श्रम संस्कृति पार्टी अर्थात् हर्क साम्पाङको के छ,
होइन, हर्क साम्पाङको विषयमा चाहिँ राम्रै छ, म पहिल्यैदेखि पनि हेरिरहेको छु, सबै कार्यशैली पनि राम्रै छ। अब अहिले नयाँ पुरानो भनौँ भने दलहरू पार्टीहरू पनि हाम्रै थिए होइन। अब तिनीहरूले विरोध त गरेको होइन, तर तिनीहरूको जो सत्ता शासनदेखि र नयाँ भनाउँदाहरूले पनि केही मतलब विकृतिहरू नै गरियो भन्ने कुरो चाहिँ अब मिडिया मार्फतहरू हामीले सुनिरहेको छौँ होइन। अब त्यसमा सत्य तथ्य के हो, तर हर्क साम्पाङको विचार र सिद्धान्त भन्ने चाहिँ मलाई धेरै राम्रो लागेको छ।
यहाँको स्थानीयहरू कतिको चाहिँ समर्थकहरू कति के कस्तो हुनुहुन्छ?
स्थानीय समर्थकहरू भन्ने कुरो चाहिँ अब खुलेर चाहिँ मान्छेहरू आएको छैनन् होइन, तर भित्री रूपमा चाहिँ कतिपय मान्छेहरूले चाहिँ हर्क साम्पाङ ठिकै हो, अलिकता बोल्ने भाषा भन्ने कुरो हुन्छ। अब त्यसमा जवाब चाहिँ मैले यसै दिएको छु कि बोल्ने भाषा त नराम्रो भए पनि राष्ट्र र देश समाज हामीहरू नेपालीको लागि हुन्छ भने चाहिँ अब त्यो कडाइ भयो भने केही फरक पर्दैन भन्ने हुन्छ। अब इक्जाम्पलको लागि भन्ने अब उत्तर कोरियालाई हेरौँ न, अब त्यहाँनिर त्यस्तो खालको शासन हुँदा नि अब राम्ररी भइरहेछ होइन। अब हामीले त बोलेको भाषामा लाएर के गर्ने, अब मिठो बोली वचन गर्नेहरूले त गरेको के छ अहिलेसम्म? दुःख कुरा त्यही हो, त्यो पनि हाम्रै पार्टी थियो, हामी त्यसको पनि त्यसमा लागेको हो भन्ने कुरामा चाहिँ अलिकति मलाई हर्क साम्पाङको विचारहरू चाहिँ राम्रो लागेको छ।
हजुर, पछिल्लो कालमा यो पार्टी घोषणा भएसँगै विभिन्न किसिमका विचारहरू आएछन्, पार्टीले यो गर्ने त्यो गर्ने भन्ने बारेमा सुन्नु पनि भएको छ होला, सायद नसुन्नु भए पनि त्यो भित्र रहेको यो पार्टीले चालेको सुरुदेखि नै गर्दै आएको यो श्रम अभियान छ नि, यो हर्क साम्पाङ र श्रम संस्कृति पार्टी भनौँ न, यसले चालेको यो श्रम अभियानलाई यहाँले कसरी हेर्नु भएको छ?
अभियानमा अब पुरानो पार्टीहरू भन्यो भने हाम्रै हो, हाम्रै दाजुभाइहरू हाम्रै पार्टी हो भनिन्छ होइन, त्यसमा विरोध भन्ने कुरो होइन। तर विरोध भन्दा पनि कस्तो कुरो हो भने अलिकता उनीहरूले गरेको जति पनि सिद्धान्त विचारहरू राम्रै हो, तर उहाँको श्रम अभियान त उहाँहरूको भन्दा बेटर छ, राम्रो छ होइन।
यो श्रम अभियान चाहिँ भन्न खोजेको श्रम काम गर्ने। हजुर,
अब जो अहिलेसम्म अब पदमा नपुगे पनि एउटा सानो नगरपालिका पदमा बसेर पनि उहाँले 2-3 वटा उद्योग धन्दा खोल्नु भएको छ होइन, इक्जाम्पल यही छ। अब भोलि माथिल्लो स्तरमा पुग्नु भने उहाँले राष्ट्र र समाज, नेपाली समाजको लागि केही गर्नुहुन्छ भन्ने चाहिँ आशा र विश्वास छ।
हस्, धन्यवाद यहाँलाई।
हस्।
हजुर नमस्कार, म प्रकाश कणेल, भरतपुर नगरपालिका वार्ड नम्बर 4 रामघाटबाट। र आज हर्क साम्पाङज्यूको यो कार्यक्रम हुन लागेको देखेर मलाई धेरै नै खुसी लाग्यो। आज बिहानको लाइभ हेर्दाखेरि नारायणी किनारमा 11 बजे भन्ने थाहा पाएर म यहाँ आइपुगेँ। र समग्रमा नेपालको राजनीति हामीले 40 सालदेखि नै हेरिरहेका छौँ। धेरै आए विकास गर्छु, स्विजरल्यान्ड बनाउँछु, यो बनाउँछु, त्यो बनाउँछु भन्नेहरू, तर देशको विकास सम्भव भनेको हर्क पथमा नै देख्छु मैले। मेरो हरेक फेसबुक लाइभ कमेन्टहरू मेरो त्यही नै हुन्छ। किनभने हर्क साम्पाङको सिद्धान्त भनेको हामी जराबाट टुप्पा समाउने हो, टुप्पाबाट जरा समाउने होइन भन्ने उहाँको कुरा मलाई असाध्यै मनपर्छ र विकास त्यसरी नै सम्भव छ भन्ने कुरो मलाई लाग्दछ। र समग्र आदरणीय दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ हाम्रो भरतपुर महानगरपालिका भरतपुर चितवनभित्र भरतपुरभित्र आजको कार्यक्रममा हजुरहरूले हेरिरहनु भएको छ भने आइदिनु होला, हर्क साम्पाङको विचारलाई सुनिदिनु होला र हजुरको आफआफ्नो मन्तव्य पनि व्यक्त गर्न सक्नुभयो।
त्यसको साथसाथै सबैलाई मैले अहिले हुने 11 बजेको कार्यक्रममा आउनलाई सादर निमन्त्रणा गर्दछु। हस्त, धन्यवाद। हाम्रै राजनीतिक परिवेश हेर्दा मेरो बुवाले सम्बन्धित एउटा पार्टीमा भनौँ अथवा रुखमा भनौँ, रुखमा भोट हाल्नुभयो भनेर हामी रुखमै भोट हाल्ने भयौँ। तर त्यसरी देश हुँदो रहेनछ, त्यो हुँदो रहेनछ। किन भन्दा 40 वर्षदेखि यिनीहरू अहिले पुराना दलहरूको आश्वासनमा हामी हिँड्यौँ, हामी चाहिँ त्यसै तिनीहरूकै पछि लागेर हिँड्यौँ र अहिले यो देश अहिले जुन जटिल अवस्थाबाट गुज्रिरहेको छ, त्यसको सबै जिम्मेवारी पुराना दलहरू नै हुन्। उनीहरूले क्षणिक समयमा हामीलाई स्विजरल्यान्ड बनाउँछु भनेर आश्वासन दिए, अर्कोले मलेसिया बनाउँछु भनेर आश्वासन दिए। तर हर्क साम्पाङले भन्नुभएको छ, जबसम्म हामी आफैमा आत्मनिर्भर हुँदैनौँ तबसम्म देश विकास हुँदैन। त्यो भनेको श्रम पथबाट मात्रै सम्भव छ भन्न चाहन्छु। हस्, धन्यवाद।